नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म प्रतिमा धरेल। प्रारम्भमा मूल खबर। गढीबाट बाजुरा जाँदै गरेको बस डडेलधुराको अमरगढी 10 राई बजार नजिकै दुर्घटना, 16 जना घाइते। फुलपातीका अवसरमा सेनाले टुडी खेलमा फुलपाती बढाई कार्यक्रम गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुने। नोबेल पुरस्कारमा लिङ्गका आधारमा कोटा नराखिने, महत्त्वपूर्ण खोज गरेकालाई मात्रै पुरस्कृत गरिने नोबेल प्रतिष्ठानद्वारा स्पष्ट। र जर्मनी बन्यो कतार विश्वकपमा छनौट हुने पहिलो टिम। युरोपियन छनौटमा नर्थ म्यासेडोनिया 4-0ले पराजित। प्रारम्भ गरौं पूर्व राजाको भनाई सम्बन्धी प्रसंगबाट। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाल जस्तो मुलुकमा प्रजातन्त्र बिनाको राजसंस्था र राजसंस्था बिनाको प्रजातन्त्र सान्दर्भिक नहुने बताएका छन्। बडा दशैंको अवसरमा सन्देश दिँदै पूर्व राजा शाहले देशको तत्कालीन परिस्थितिले आफूलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याएको भन्दै देशको वर्तमान राजनीतिक अवस्थाप्रति पनि तीव्र असन्तुष्टि व्यक्त गरेका छन्। उनले प्रजातन्त्र बिनाको राजसंस्था र राजसंस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुन नसक्ने बोध आफूले गरेको बताएका छन्।
व्यवस्था आफू, आफ्नो समूह र त्यसभित्रको गुट उपगुटमा अल्झिएको छ। कोरोनाको महामारी, अनेक प्राकृतिक विपत्ति, बेरोजगारी, महँगी र अस्थिरताको भुमरीमा फँसेका आम नेपालीले सत्य सेवा तथा लोकहितको अनुभूति गर्न पाइरहेका छन् त?
देशको राजनीतिक व्यवस्था आफू र आफ्नो समूह तथा त्यसभित्रको गुट र उपगुटमा अल्झिएको पूर्व राजाको टिप्पणी छ।
बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुनु सक्दैन भन्ने आबोध हामीले गरेका छौँ। प्रजातान्त्रिक, प्रगतिशील या अन्य जुनसुकै विचारप्रति आस्थावान भए पनि राष्ट्रप्रतिको श्रद्धाले सबै नेपालीलाई एउटै मालामा उन्ने विश्वास हामीले लिएका छौँ।
उनले कोरोना महामारी, अनेक प्राकृतिक विपत्ति, बेरोजगारी, महँगी र अस्थिरताको भुमरीमा फँसेका नेपालीले सत्य, सेवा तथा लोकहितको अनुभूति गर्न पाइरहेका छन् त भन्ने प्रश्न गरेका छन्। धनगढीबाट बाजुरा जाँदै गरेको ना 7 ख 174 नम्बरको बस केआई सिंह राजमार्ग अन्तर्गत डडेलधुराको अमरगढी नगरपालिका 10 राई बजार नजिकै दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। घाइते हुनेमा 6 महिला, 2 बालबालिका र 8 पुरुष रहेका छन्। घाइतेहरूको डडेलधुरा अस्पतालमा उपचार भइरहेको र उनीहरू सबैको अवस्था सामान्य रहेको प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले जानकारी दिए। आज बिहान ब्रेक फेल भएर बस नालीमा पल्टिएको थियो। सडकमा उत्तानो परेको बसका कारण केही बेर सडक अवरुद्ध भएको थियो। अहिले भने सडक खुलाइसकिएको प्रहरी नायब उपरीक्षक महेन्द्र नेपालले जानकारी दिए। बडा दशैं अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिन मनाइने फुलपाती आज घर घरमा भित्र्याइँदैछ। घटस्थापनाका दिनदेखि विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घरमा उखु, हलेतो, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र र अन्य नयाँ पालुवा समेत भित्र्याउने प्रचलन छ।
प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत आश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फुलपाती भित्र्याई मनाइँदैछ।
घटस्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैंघर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र अन्य नयाँ पालुवा समेत भित्राइन्छ। नवपत्रिकाको नामले समेत चिनिने फुलपाती नौ देवीको प्रतीकका रूपमा भित्राई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ।
जस्तो सातवटा समुद्र भनौँ, अब सप्त समुद्र, सप्त नदी, सप्तताल, सबैहरूको जल त्यहाँबाट हाम्रो कस्तो पनि भाव हो, त्यहाँ बोलाउने हो हामीले। तिमीहरू सबै आइदियो भनेपछि सबै ठाउँको आइसकेपछि त्यो जललाई अब हामी अभिषेक गर्छौँ। र त्यो सप्तमीको दिन चाहिँ नि जस्तो दुई प्रकारको पूजा हुन्छ हामी कहाँ। एउटा वैदिक हिसाबले हामी कहाँ शाकाहारी पूजा गर्ने पनि चलन छ।
यस दिन देवी कालरात्रि स्वरूपा दुर्गाको विशेष पूजा अर्चना गर्ने गरिन्छ। फुलपातीको दिन तुलजा भवानीलाई मूल मन्दिरबाट हनुमान ढोकाको मूल चोकमा यात्रा गराइन्छ। तुलजा भवानी यात्राको साइत बिहान 7:11 रहेको छ। तुलजा भवानीलाई बिहान 8:44 स्थिरासन गराइन्छ।
भगवतीको पूजा गर्न सक्दैन। त्यसका लागि सप्तमी, अष्टमी, नवमीको पूजा गर्ने कुरा पनि शास्त्रमा उल्लेख गरिएको छ।
फुलपाती भित्राउनका लागि साइतको आवश्यकता नपर्ने जनाइएको छ। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फुलपाती भित्र्याउने परम्परा छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी, गुर्जुका पल्टन, ब्यान्ड बाजा, पञ्चेबाजा, सिँगारिएका कलस्यौडी र सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथमा फुलपाती ल्याउने गरिन्छ। आश्विन शुक्ल प्रतिपदाका दिनमा वैदिक विधिपूर्वक घटस्थापना गरी जमरा राखेपछि सुरु हुने दशैं अर्थात् दुर्गा पूजाको सामाजिक चहलपहल भने फुलपातीका दिनदेखि बढ्ने गर्छ। फुलपातीका दिनमा सरकारी कार्यालय पनि बिदा हुने भएकाले विभिन्न पेसा र व्यवसायमा संलग्न मानिस सपरिवार बसेर दुर्गा भवानीको प्रसादका रूपमा टीका थाप्न आआफ्नो घर फर्कने क्रम अझ तीव्र हुने गर्छ। ग्रामीण भेगमा आजैका दिनदेखि दोबाटो, चौतारो र चौबाटामा हल्लिने लिङ्गेपिङ र रोटेपिङले दशैंको रौनकतालाई अझ बढाउने गरेको छ। नवरात्रको सातौं दिन कालरात्रि स्वरूप नवदुर्गा भवानीको आराधना गरिन्छ। बडा दशैंको सातौं दिन दशैं घर अथवा पूजा कोठामा दुर्गा स्थापना गरिएको स्थलमा नवदुर्गा मध्येकी सातौं कालरात्रि देवीको पूजा आराधना गरी मनाइने गरिन्छ। देवी दुर्गा आफ्नो सातौं स्वरूपमा कालरात्रिको नामले विख्यात छिन्। देवी कालरात्रि घोर अन्धकार जस्तै कालो रङयुक्त शारीरिक वर्ण भएको कारण नै देवी कालरात्रि नामले विख्यात मानिन्छिन्। कालरात्रिको पूजा गर्नाले ग्रह दोषहरू देवीको कृपाले निवारण हुन्छ भन्ने विश्वास रहेको छ। देवीको भक्तहरू हर प्रकारको भय जस्तै अग्नि भय, रोग भय, शत्रु भय इत्यादि भयबाट मुक्त रहन्छन् भन्ने मान्यता रहेको छ।
गोर्खा दरबारबाट हनुमान ढोकाको लागि फुलपाती लगिएको छ। मंगलबार हनुमान ढोकाको लागि गोर्खा दरबारबाट फुलपाती लगिएको हो। बिहानको साइतमा निकालिएको फुलपाती गोर्खा हेरचाह अड्डाको सरकारी गाडीमा लगिएको हो। पहिले गोर्खा दरबारबाट हनुमान ढोकाको लागि लाने फुलपाती धादिङको पैदलै जीवनपुर हुँदै जमल जाने गरिए पनि प्रजातन्त्र आएसँगै सवारी साधनमा लाने गरिएको गोर्खा दरबार हेरचाह अड्डाले जनाएको छ। गोर्खाबाट लगिएको फुलपाती जमल पुगेपछि बाजा गाजा सहित हनुमान ढोका भित्र्याउने चलन छ। गोर्खा दरबारबाट फुलपाती निकाल्दा नेपाल प्रहरी, नेपाली सेनाले बाजा गाजा सहित विदाई गरेको थियो। नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरीमा पनि आज फुलपाती भित्र्याइएको छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीको संयुक्त टोलीले नेपालगञ्जको प्रसिद्ध मन्दिर बागेश्वरीमा फुलपाती चढाएर पूजापाठ गरेका हुन्।
आजैको दिन घरबाट फुलपाती ल्याएर बागेश्वरी मन्दिरमा चढाउने र मन्दिरबाट फूल टीका लिएर आ-आफ्नो घरमा भित्र्याउने चलन छ। बागेश्वरी मन्दिरमा छिमेकी जिल्ला लगायत छिमेकी मुलुक भारतबाट पनि श्रद्धालु भक्तजनहरू आएर पूजापाठ गरी फुलपाती चढाउने गरेका छन्। बागेश्वरी मन्दिरमा घटस्थापनादेखि 9 दिनसम्म नवदुर्गा भवानीको पूजापाठ गर्ने धार्मिक मान्यता रहेको छ। गत वर्ष कोरोना संक्रमणका कारण बागेश्वरी मन्दिरको मूल ढोका नखुलेका कारण बाहिरैबाट फुलपाती चढाएका भक्तालुहरूले यस वर्ष भने मन्दिरमै गएर फुलपाती चढाएर पूजापाठ गरेका छन्। घटस्थापनाकै दिनदेखि नवरात्र सुरु भएकाले नवरात्रिभर बागेश्वरी मन्दिरमा विशेष पूजापाठ गरिन्छ। फुलपातीका अवसरमा नेपाली सेनाले आज सैनिक मञ्च टुडी खेलमा फुलपाती बढाई कार्यक्रम गर्दैछ। सेनाले दिउँसो 3 बजे टुडी खेलमा फुलपाती बढाई कार्यक्रम गर्न लागेको हो। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुनेछिन्। साथै प्रधानमन्त्री शेरबहादुर देउवा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना लगायत संवैधानिक निकायका प्रमुख उच्च पदस्थ सरकारी अधिकारी लगायतको उपस्थिति रहनेछ। सो अवसरमा सेनाले राइफल र तोपबाट लहरे एवं एकट्ठा बनाई प्रस्तुत गर्नेछ। सैनिक हेलिकप्टरले पुष्पवृष्टिका साथै सैनिक ब्यान्डबाट राष्ट्रिय धुन प्रस्तुत हुनेछ। त्यस अवसरमा इज्जत अर्पण कवाज, विभिन्न गुल्मद्वारा बढाई, मार्च पास सहितको बढाई हुनेछ। कोरोना भाइरसको महामारीका कारण अघिल्लो वर्ष यो कार्यक्रम रोकिएको थियो। सिन्धुली जिल्लाको भद्रकाली र काली कमलामाई स्थानमा पनि दशैंको पूजा अर्चना गरिएको छ। कोरोना महामारीको कारण गएको 2 वर्ष मन्दिर बन्द गरिँदा दशैंको पूजा आजा रोकिएको थियो। ऐतिहासिक सिन्धुली गढीसँग सम्बन्धित देवीहरू भद्रकाली र काली कमलामाई स्थानमा दशैं पूजा गरी भाकल बुझाउने र बलि दिने प्रचलन रहेको छ।
समादरणीय दर्शकवृन्द, यो सिन्धुली जिल्लाको ऐतिहासिक शक्तिपीठ कमलामाई स्थानमा दशैं लागेसँगै श्रद्धालु भक्तजनहरूको यो मन्दिरमा पूजा आराधना गर्ने क्रम चलेको छ। खास गरिकन सिन्धुली जिल्लाको यो कमलामाई स्थान ऐतिहासिक शक्तिपीठ हो र यो कमलामाई स्थान सिन्धुली गढीसँग पनि सम्बन्धित छ।
हिन्दू धर्मावलम्बीहरूले चाहिँ कमलामाईलाई चाहिँ एउटा माताको रूपमा उहाँहरूले सम्झिराख्नुहुन्छ र उहाँ शक्तिपीठको रूपमा सम्झिनुहुन्छ र उहाँले चाहिँ चिताएको जो भक्तजनहरूले एउटा आराधना गरेको इच्छालाई चाहिँ पुरा गर्नुहुन्छ।
परम्परादेखि नै, प्राचीन कालदेखि नै यो चलेको हो होइन। यो चाहिँ तपाईँको हामीले जे भन्यो त्यही सोचौँ, त्यही नै पुगिरहेको छ अहिलेसम्म।
सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा रहेको कालीमाई दिदी र कमलामाई बहिनीको रूपमा मानिन्छन् र सिन्धुली जिल्ला मात्र नभएर सर्लाही, महोत्तरी, धनुषा, सिरा, रामेछाप, उदयपुर लगायतका विभिन्न स्थानका श्रद्धालु भक्तजनहरू हरेक वर्षको माघ महिनामा यो मन्दिरमा पाठी, परेवा, कुखुरा, हाँस लगायतका बलिहरू लिएर यो मन्दिरमा चाहिँ बलि चढाउनको निम्ति आउने गर्दछन्।
परापूर्वकालदेखि यहाँ पूजा गरिँदै आएको छ। यसमा नियमित वर्षमा एकचोटि बोका पूजा गरिन्छ र सबैजना गाउँले मिलेर सबै देश विदेशका सबैजना आएर चाहिँ यहाँ प्रख्यात भगवतीको काली भगवतीको पूजाआजा आराधना गरिन्छ र यस चाहिँ राम्रो पवित्र स्थल भनेर सबैले यहाँ चाहिँ 500-600 जमरा राखेर यहाँबाट जमरा लगिन्छ र यो चाहिँ उपयुक्त सबै सिन्धुलीवासीको माझ पर्ने भएको हुनाले यहाँ श्रद्धालु भक्तजनहरू भिड लाग्नुहुन्छ।
र हरेक वर्षको हिउँद महिनामा यो कमलामाई स्थानमा मेला लाग्ने गर्छ र यसरी हेर्दा यो दशैं लागेसँगै सिन्धुली जिल्लाको ऐतिहासिक शक्तिपीठहरू कालीमाई, कमलामाई, भद्रकालीमाई लगायतका शक्तिपीठहरूमा अहिले श्रद्धालु भक्तजनहरूको बाक्लो उपस्थिति रहेको छ र शुद्ध र पवित्र भई कमलामाई स्थान, कालीमाई स्थान र भद्रकाली माईमा पूजा आराधना गरे मनोकांक्षा पुरा हुने जनविश्वासले अहिले श्रद्धालु भक्तजनहरू दिनदिनै यस्ता शक्तिपीठहरूमा उपस्थिति बाक्लो रूपमा जनाइरहेका छन्। एबी न्युज खबरका लागि शङ्कर कार्की, कमलामाई स्थान, सिन्धुली।
बडा दशैंको सप्तमीका दिन आज सुनसरीको इटहरीमा पनि फुलपाती बढाई गरिएको छ। 3 दशकदेखि हुँदै आएको फुलपाती शोभा यात्रालाई निरन्तरता दिँदै यस पटक पनि फुलपाती बढाई गरिएको छ। कोरोना महामारीको जोखिमलाई मध्यनजर गरी नगरका केही स्थानमा मात्रै यात्रा गरिएको समाज कल्याण सत्य संघ समितिले जनाएको छ।
विधिपूर्वक रूपमा समाज कल्याण सत्सङ्ग समितिले आफ्नो मन्दिरमा फुलपाती बढाइ गर्ने गरेको छ र फुलपाती बढाइमा नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीले सलामी अर्पण समेत गर्ने गरेको छ र यो क्षेत्रमा प्रदेश नम्बर 1 मा एक उत्साहका साथ इटरी क्षेत्रमा फुलपाती बढाइ गर्ने र भित्र्याउने गरिएको छ। यस विषयमा, यसको ऐतिहासिक पृष्ठभूमिका विषयमा समाज कल्याण समिति सत्सङ्घका अध्यक्ष, संस्थापक अध्यक्ष शारदा प्रसाद मिश्रसँग केही कुराहरू हामीले जिज्ञासा राखेका छौँ।
यसरी फुलपाती कार्यक्रममा हाम्रो एकता अब के छ देशमा भनेदेखि हाम्रो आस्तिकतालाई प्रहार पनि भइरहेछ। कमसेकम यो हाम्रो दुर्गा पूजा कस्तो हो, कसरी गर्नुपर्छ, के हो भनेर हामीले विधि विधानसँग दुर्गा पूजा गरिआएका छौँ र फुलपाती यात्रा पनि यसरी सुरु गरियो। अहिलेको यस्तो अलिक अवस्था अहिले यो विचलित अवस्था र पनि मान्छेको उपस्थिति यतिको राम्रै भयो भन्नु पर्यो।
2049 सालदेखि फुलपाती बढाइ गर्ने र फुलपाती भित्र्याउने, त्यसपछि फुलपातीको शोभायात्रा गर्ने गरिन्छ। योसँग जोडिएको समाज कल्याण सत्सङ्ग समिति रहेको छ र यसको पहलमा यहाँ फुलपाती बढाइ, फुलपाती शोभायात्रा र फुलपाती भित्र्याउने कार्यक्रम गरिन्छ। यो विषयमा हामी केन्द्रित भएर यो समितिका उपसचिवसँग कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ। विगत 2 वर्षदेखि अलिकति खुम्चिए जस्तो लागिरहेछ हामीलाई, किन यस्तो भयो होला?
अब हेर्नुहोस्, तपाईँ आफैले भन्नुभयो, वास्तवमा यो नेपालको काठमाडौँदेखि दोस्रोमा सबैभन्दा भव्य रूपले फुलपातीको बढाइ यात्रा, फुलपाती यात्रा हुने ठाउँ यो इटहरीको यो क्षेत्र हो। यसको अगुवाई यो समाज कल्याण सत्सङ्ग समितिले गरेको छ र विगत 2 वर्षदेखि चाहिँ अब समाज कल्याण सत्सङ्ग समितिले यो कार्यक्रमलाई, यो शोभायात्रालाई, यो फुलपाती बढाइलाई खुम्च्याउनु पर्ने अवस्था आएको छ। अब गत वर्षको फुलपाती यात्रामा त अब नेपाल सरकारले करिब करिब निषेधाज्ञा नै जारी गरेको अवस्था थियो। त्यो कारणले गर्दाखेरि हामी समितिमा निश्चित 2 जना पुजारी र 2 जना कर्ता राखेर हामीले सामान्य विधि मात्र गऱ्यौँ पोहोर। तर योचोटि पोहोरको भन्दा सङ्क्रमण दर पनि अलिक घटेको अवस्था र आम जनजीवन पनि अलिक सरल र सहज भएको अनुभूति हामीले गरेको हुनाले र विगत 30औं वर्षदेखि यो शोभायात्रा, यो फुलपाती यात्रा गरिएको र अझ यसरी नै हामीले पोहोरको जस्तै अब स्थगित गर्दै गयौँ भने कतै यो फुलपाती यात्रा नै लोप हुने त होइन।
पूर्ण रूपमा कोरोना कहर नसकिएका कारणले गर्दाखेरि पनि स्वास्थ्य सुरक्षा अपनाएर हामीले यही उपस्थित भएका भक्तजनहरूमा पनि सबैले मास्क प्रयोग गरेको यस्ता खालका अवस्था पनि देखेका छौँ र स्वास्थ्य सुरक्षा अपनाउँदै यस वर्ष इटहरीमा हर्ष उल्लासका साथ फुलपाती बढाइ गरिएको छ। दीपक कार्कीका साथ कृष्ण भट्टराई, इटहरी, सुनसरी।
बजारमा दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि भएको छ। दशैं सुरु भएसँगै बजारमा मूल्य वृद्धि भएको हो। चाडपर्वमा हुने कालोबजारी र कृत्रिम मूल्य वृद्धि रोक्न सरकारी निकायबाट प्रभावकारी अनुगमन भने भएको देखिँदैन।
चाडपर्वमा खाद्य वस्तुको खपत बढ्ने भएकाले माग पनि बढी नै हुन्छ। माग बढेको अवस्थामा केही कालोबजारियाहरू सक्रिय भएका छन्, जसका कारण दशैं, तिहार र छठ जस्ता पर्वमा अचाक्ली मूल्यवृद्धि भएको छ। कालोबजारी र मूल्यवृद्धि रोक्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले अनुगमन गर्दै आएको छ। तर त्यस्तो अनुगमन औपचारिकतामा मात्रै सीमित हुँदा कालाबजारिया सक्रिय बनेका छन्। आयातित बजारका कारण चाडबाडको मौका छोपी गरिने कालोबजारी र महँगी सामान्य बनेको छ। कोरोना संक्रमणका कारण वस्तुको आयातमा असहजता देखाउँदै व्यापारीहरूले मूल्यवृद्धि गर्ने गरेको गुनासो उपभोक्ताहरूले गरेका छन्।
तपाईँको अब 75 रुपियाँ किलो चिनी अहिले 90 रुपियाँ पुगिसक्यो, 100 रुपियाँ भन्छन् खुद्रा पसलहरूमा होइन।
अब 100 रुपियाँ तिर्दा त तपाईँको 75 25 रुपियाँ भनेपछि 10% भन्दा माथि गयो कि।
किन तेलको मात्रै नभइकन अरू चामलहरू, दालहरू, गेडागुडी जुनसुकै चिजहरू पनि र लत्ता कपडाहरू जुनसुकै चिज पनि अत्याधिक मात्रामा बढिरहेको छ।
हरेक चाडपर्वमा आकाशिने बजार भाउ यो पटक कोरोना संक्रमणको बहानामा झनै आकाशिएको छ। उपभोक्ताभन्दा व्यापारी मैत्री संरचनाका कारण बजार अनुगमनबाट नागरिकले राहत पाउन सकेका छैनन्। खुला बजार नीतिका कारण व्यापारीले आफू खुसी वस्तुको मूल्य निर्धारण गर्ने परिपाटीले पनि उपभोक्ता मारमा परेका छन्।
यसमा राज्यका निकायहरूको उपभोक्ता हितका पक्षमा ध्यान नजानु र हामी उपभोक्ता पनि विशेष गरी सहरी उपभोक्ताहरू जो बुझेका छौँ, जानेका छौँ, हामीले पनि हाम्रो अधिकार, मेरो अधिकार यो हो, नेपालको संविधान 2072 को धारा 44 ले मेरो अधिकारलाई मौलिक अधिकारहरूमा प्रत्याभूत गरेको छ, मेरो पनि जिम्मेवार दायित्व छ भनेर हामी जिम्मेवार नबनेका कारणले गर्दाखेरि पनि बजारमा समस्याहरू आइरहेको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भने चाडपर्वलाई लक्षित गरेर अनुगमन गर्ने टोली हटाएको बताएको छ। कालोबजारी, मूल्यवृद्धि, वस्तुको गुणस्तर लगायतमा अनुगमन गरी गलत गर्नेलाई कारबाही गरिएको विभागको भनाइ छ।
हामीले दसैँ अथवा चाडपर्व लक्षित बजार अनुगमन अहिले प्रारम्भ गरेर कार्यान्वयनमा गइसकेको अवस्था छ। यसको लागि हाम्रो विभागको 24 जना कर्मचारीहरू, 24-25 जना, दैनिक कहिले घटी हुन्छ कहिले अलिकति बढी हुन्छ, 24-25 जना कर्मचारीहरू यसमा हाम्रो छन्।
चाडपर्व नजिकिएसँगै बजारमा हुने मूल्यवृद्धिको मारमा उपभोक्ताहरू हरेक वर्ष पर्ने गरेका छन्। त्यसैले कालोबजारी र महँगीलाई नियन्त्रण गर्न सरकारी पक्षबाट प्रभावकारी अनुगमन हुन आवश्यक छ। क्यामेरामा जय तामाङ र कुमार मानन्दरका साथमा निशा देउजाको रिपोर्ट।
काभ्रेको पनौती नगरपालिका 5 बाँसघारीमा मुक्तिनाथ मन्दिर स्थापना गरिएको छ। सोमबार प्राण प्रतिष्ठा गरेर दर्शनार्थीको लागि मन्दिर खुल्ला गरिएको छ।
मुस्ताङमा रहेको मुक्तिनाथ मन्दिरकै जस्तो पूजा विधि विधान गर्ने गरी काभ्रेको पनौतीमा मुक्तिनाथ मन्दिर स्थापना गरिएको छ। मन्दिरको एक कार्यक्रमबीच मुक्तिनाथ पीठाधीश्वर स्वामी कमल नयनाचार्यले उद्घाटन गरेका छन्। मुस्ताङ स्थित मुक्तिनाथ मन्दिरमा नै बसेर पूजा लगायतका विधि सिकेर आएका आचार्य उत्तीर्ण पुजारीले मन्दिरमा दैनिक पूजा अर्चना, भोग आदि गर्ने व्यवस्था मिलाइएको छ। मुक्तिनाथमा नै पुगेर दर्शन गर्न नसक्ने अशक्त, वृद्ध लगायत अन्य भक्तजनहरूलाई ध्यानमा राखेर मुक्तिनाथ बाबाकै सल्लाहमा मन्दिर स्थापना गरिएको निर्माण समितिले जनाएको छ। 2074 असोज 4मा शिलान्यास भएको मन्दिर 4 वर्षमा निर्माण सम्पन्न भएको हो। 2073 सालमा लगाएको महायज्ञबाट उठेको 58 लाख, बागमती प्रदेश सरकार र पनौती नगरबाट 25-25 लाख सहित अन्य दाताबाट समेत उठेको 1 करोड 67 लाख मध्ये 1 करोड 59 लाख खर्च भएको छ। बाँकी रकम अक्षय कोषमा जम्मा गरिने निर्माण समितिले जनाएको छ।
मलाई लाग्छ मुक्तिनाथ निर्माण समितिका तमाम हाम्रा अध्यक्षज्यू लगायत पदाधिकारी र हाम्रा सदस्य साथीहरू र स्थानीय जो हाम्रा आमा बुवा दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको सहयोगले मलाई लाग्छ त्यो क्षणको अनुभूति हामीले गर्नु पर्ला।
मन्दिर परिसरभित्र 108 धारा, 2वटा पाटी, पुजारी घर, शौचालय, महिला र पुरुषका लागि कपडा फेर्ने अलग अलग कक्ष, पर्खाल, पोखरी लगायतका संरचना निर्माण गरिएको छ। अक्षय कोषको ब्याजबाट नियमित पूजा, आरती, पुजारी, सरसफाई कर्मचारीको व्यवस्थापन गर्ने तयारी गरेको समितिले जानकारी दिएको छ। 2078 माघमा पनौतीमा लाग्ने मकर मेलामा आउने भक्तजनको कारण मुक्तिनाथको थप प्रचार प्रसार हुने र सबैले दर्शन गर्ने अपेक्षा निर्माण समितिको छ।
दशैं सुरु हुनासाथ मिथिला क्षेत्रमा विभिन्न लोकगीतहरू गाइने परम्परा छ। त्यही गीत मध्येको एक गीत हो झिझियासँग जोडिएको छ।
त्यसै पनि लोकगीतहरूका मिथिला क्षेत्रमा अलग्गै पहिचान बोकेको छ।
यसै क्रममा दशैं सुरु हुनासाथ सन्ध्याकालीन समयमा दुर्गा देवीको शक्तिपीठमा झिझिया नृत्य गर्ने चलन रहेको छ। यो विशेष नृत्य घटस्थापनादेखि विजया दशमीसम्म देवी दुर्गाको स्तुतिसँगै नृत्य गरिन्छ। झिझिया नृत्यको प्रस्तुतिबाट सन्तान र समाजको सुरक्षाका साथै बोक्सीको तन्त्र शक्तिको क्षयीकरण गर्ने विश्वास गरिन्छ। जादु टुनामुनाबाट बोक्सी आदिको प्रभावलाई कम गर्न भन्दै यो नृत्य सुरु भएको विश्वास गरिन्छ। नृत्यको क्रममा महिलाको टाउकोमा राखिएको घैँटोको प्वाल कुनै बोक्सीले गन्न सफल भयो भने नाच्ने महिलाको तत्कालै मृत्यु हुने धार्मिक विश्वास छ। सोही कारण सो घैँटो टाउकोमा राखी जादु टुनामुनाबाट मुक्ति पाउनका लागि परम्परागत रूपमै नृत्य गरिने गरिन्छ। सिराहामा नृत्यको संरक्षणका लागि 9 वर्षदेखि दशैंमा नृत्य महोत्सव नै हुने गरेको छ। पछिल्लो समय दुर्गा मेलाहरूमा झिझिया नृत्य प्रतियोगिता आयोजना गर्न थालिएको छ। झिझिया लोकनृत्य सिराहा जिल्लासँगै प्रदेश 2 का धनुषा, महोत्तरी, सर्लाही, बारा, पर्सा, रौतहट र सीमावर्ती भारतको विभिन्न स्थानमा समेत आयोजना गरिँदै आएको छ। झिझियामा पहिले देवी स्तुति र दोस्रो बोक्सीलाई गाली गर्ने तथा धम्काउने दुई खाले गीत हुन्छन्। शुभनारायण कामती, सिराहा।
यो वर्षको मनसुन सोमबार बेलुकाबाट पूर्ण रूपमा बाहिरिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार यो वर्ष औसतभन्दा 9 दिन ढिला गरी मनसुन नेपालबाट हटेको हो। नेपालमा सामान्यतया जेठ अन्त्यमा सुरु हुने मनसुन असोज दोस्रो सातासम्म सक्रिय हुने गरे पनि केही वर्ष यता मनसुन पछि धकेलिएको हो। औसतमा मनसुन अक्टोबर 2 मा नेपालबाट बाहिरिने गर्दछ। गत शुक्रबार नेपालका केही क्षेत्रबाट मनसुन बाहिरिन सुरु भएको थियो। यस वर्षको मनसुनमा सरदरभन्दा 15% बढी वर्षा भएको छ। यस वर्ष मनसुन सुरु भए लगत्तै असार पहिलो साता सिन्धुपाल्चोकको ठूलो वर्षा हुँदा मेलम्ची आसपासका क्षेत्रमा ठूलो धनजनको क्षति भएको छ। यो वर्ष मनसुनका 4 महिनामा सबभन्दा बढी वर्षा मापन भएको छ। पोखरामा औसत 3064 मिलिमिटर वर्षा हुने गरेकोमा यो पटक 4270 मिलिमिटर वर्षा भएको छ। यस वर्षको मनसुनमा सबैभन्दा कम वर्षा भएको कर्णालीको उत्तरपूर्वी क्षेत्रमा हो। अघिल्ला वर्षको मनसुनमा खासै वर्षा नहुने मनाङ मुस्ताङमा पनि यस वर्ष सरदरभन्दा बढी वर्षा भएको छ। मुलुकका 86वटा मापन केन्द्रको रेकर्ड अनुसार मनसुन सिजनमा सरदरभन्दा 15% बढी वर्षा भएको छ। यो वर्षको मनसुनमा सरदर वर्षा हुने आंकलन गत वैशाखमा गरे पनि त्यो भन्दा बढी वर्षा भएको हो। गरी मनसुनी प्रक्रिया करिब 105 दिन चल्छ। मनसुन अवधिमा वार्षिक वर्षको 80% वर्षा हुने गर्दछ। अमेरिकामा रहेका नेपालीहरूले पनि दशैं पर्व धुमधामले मनाइरहेका छन्। सोही क्रममा सेन्ट्रल ओहायो नेपाली एसोसिएसन कोनाले पनि विशेष कार्यक्रम आयोजना गरेको छ।
सेन्ट्रल ओहायो नेपाली एसोसिएसन कोनाको प्रथम वार्षिकोत्सव समारोह आज कोलम्बसको ओहायो राज्यमा सम्पन्न भयो। कार्यक्रममा प्रमुख अतिथिको रूपमा ओहायो स्टेटका प्रतिनिधि मार्क जोन्सन तथा मेरी लाइटबडीको उपस्थिति रहनुको साथै अन्य वरिष्ठ अमेरिकी तथा नेपाली व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। हिन्दूहरूको महान चाड बडा दशैंको अवसरमा आयोजित उक्त कार्यक्रममा सेन्ट्रल ओहायो नेपाली एसोसिएसनका अध्यक्षले नेपालका सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा, नेपाली महामहिम डाक्टर युवराज खतिवड़ा लगायत ओहायोका सेनेटर ब्राउनबाट समेत दशैंको शुभकामना सन्देश प्राप्त भएको तथा नेपाल र नेपालीका निम्ति टीपीएस र नेपालमा कोभिडको भ्याक्सिन पठाउनको लागि सेनेटर ब्राउनले निकै सहयोग गरेको कुरा व्यक्त गरे।
उहाँले नेपालीहरूको टिपिएस सम्बन्धीमा पनि एक्सटेन्सन गर्नको लागि बिल को स्पोन्सर गर्नुभएको थियो। हामीलाई नेपाली भाषीलाई कोलम्बसमा ओहायोमा केही पर्यो भने हामीलाई सेनेटर ब्राउनले धेरै सहयोग गर्नुभएको छ।
त्यसैगरी ओहायो स्टेटका सेनेटरले दशैंको शुभकामना सन्देशको साथसाथै आफ्नो पहलमा कोभिडको भ्याक्सिन नेपाल पठाउन निकै महत्वपूर्ण भूमिका खेलेको, नेपालीहरूलाई इमिग्रेसन र टीपीएस स्टेटसमा अमेरिकाले निकै सहयोग गरेको तथा अमेरिका स्थित नेपालीहरूले अमेरिकामा गरेको कार्यप्रति धन्यवाद प्रकट गरे।
All your support for Nepali speaking communities, your work. I'm Sherrod Brown. It's an honor to serve you in the United States Senate. Thank you to Dr. Paudel and the Central Ohio Nepalese Association for hosting today's Dashain gathering and for the support, all your support for Nepalese speaking communities. Your work is a testament to how refugees and immigrants of all backgrounds have enriched Ohio throughout our history and our nation's history and are part of the fabric of our communities today.
कार्यक्रममा नेपाली कला संस्कृति झल्किने नाच गान तथा दशैंको पार्टीले कार्यक्रमलाई अझ विशेष बनाएको थियो। Sunita Sharma Koirala, New York.
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राजनीतिक अवस्थाप्रति पूर्व राजा ज्ञानेन्द्र शाहको तीव्र असन्तुष्टि। मुलुकमा प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र सान्दर्भिक नहुने निष्कर्ष।
तन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र।
धनगढीबाट बाजुरा जाँदै गरेको बस डडेलधुराको अमरगढी 10 राई बजार नजिकै दुर्घटना, 16 जना घाइते। बडा दशैं अन्तर्गत आज फुलपाती, शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक घर घरमा फुलपाती भित्र्याइँदै। फुलपातीका अवसरमा सेनाले टुडी खेलमा फुलपाती बढाई कार्यक्रम गर्दै राष्ट्रपति विद्यादेवी भण्डारी सहभागी हुने। नोबेल पुरस्कारमा लिङ्गका आधारमा कोटा नराखिने, महत्त्वपूर्ण खोज गरेकालाई मात्रै पुरस्कृत गरिने नोबेल प्रतिष्ठानद्वारा स्पष्ट। अब बाँकी खबर। दशैंको समयमा चङ्गा उडाउनुलाई मनोरञ्जन मात्र नभएर संस्कारका रूपमा पनि लिने गरिन्छ। आकाशमा चङ्गा उड्न थालेपछि दशैं आएको महसुस गर्ने गरिन्थ्यो, तर पछिल्लो समयमा भने चङ्गा उडाउने क्रम यदाकदा मात्रै देखिने गरेको छ।
दशैंको समयमा चंगा उडाउनुमा धेरै अर्थ जोडिएको छ। यसलाई दशैंकै एउटा प्रतीक एवं बिम्बको रूपमा पनि लिने गरिएको छ। यो एउटा रमाइलो गर्ने वा मनोरञ्जन लिने माध्यम मात्रै नभएर संस्कारसँग पनि जोडिएको छ। विजय र वर्चस्वको बोझ लिएर उडाइने चंगा एक रोमाञ्चक खेल मात्र होइन, यो जीवन दर्शन, उमङ्ग, स्वच्छन्दता र उचाइको प्रतीक पनि हो। चंगा उडाउँदा हामीले दुःख, पीर, दम्ब, रिस, राग सबै भुल्छौं भन्ने मान्यता पनि रहिआएको छ। यसले मान्छेमा महत्वाकांक्षा जगाउँछ र आकाश छुनुपर्छ भन्ने सन्देश पनि दिने गर्दछ भन्ने मान्यता पनि रहिआएको छ।
हामीले केटाकेटीमा देख्दाखेरि काठमाडौँमा जाने यसो आकाशमा हेऱ्यो भने जताततै चङ्गै चङ्गा देख्थ्यौँ। चङ्गा भनेको एउटा जाने मनोरञ्जनको प्रमुख साधन पनि थियो। अनि त्यसपछि मान्छेहरू जाने अब त्यसबाट पेसा चलाउनेहरू पनि थिए, त्यसबाट मनोरञ्जन लिनेहरू पनि थिए।
चंगाको लामो इतिहास छ। यो विश्वकै आकाशमा उड्छ। नेपालमा यसको धार्मिक महत्व पनि छ। जस अनुसार वर्षा र सहकालका देवता इन्द्र समक्ष खेतीबालीको लागि हामीलाई पानी पुग्यो भन्ने सन्देश पुर्याउन चंगा उडाउने प्रचलन सुरु भएको विश्वास छ। चंगा उडाउनुलाई शुभ कार्यका रूपमा पनि लिने गरिन्छ। गाउँ र सहरमा पहिले जस्तो खुला ठाउँ नहुनाले पनि पहिलेको भन्दा चंगा उडाउनेको संख्या घटेको हो।
दसैँको छुट्टी मिन 50को छुट्टी भन्ने हुन्थ्यो। अब त्यो मिन 50को छुट्टीभन्दा अगाडिको दसैँको छुट्टी जुन छ त्यो फेरि चाहिँ अर्को महत्त्वपूर्णको छुट्टी हुन्थ्यो। यो बेलामा दसैँको छुट्टीमा बाहेक अरू बेला चङ्गा उडाउनु हुने चलन थिएन। त्यसले गर्दाखेरि चाहिँ नि केटाकेटीहरूमा, अब खास गरी लोग्ने मान्छेहरूमा चङ्गा उडाउनुपर्छ भन्ने थियो।
विश्वमा धार्मिक, सामाजिक, वैज्ञानिक तथा मनोरञ्जन लिने उद्देश्यले चंगा उडाउने चलन भए पनि नेपालमा भने दशैं तिहार लगायतका चाडपर्व आएको संकेत यसले दिने गर्दछ। समीक्षा पोखरेल, काठमाडौँ।
दशैं सुरु भएसँगै काठमाडौँबाट घर फर्कनेहरूको भिड बढेको छ। दशैंमा उपत्यका छाड्नेको संख्या धेरै हुँदा टिकट नपाउने समस्या विगत वर्ष जस्तै छ। चाहेको बेलामा टिकट नपाउँदा यात्रुहरूले आफ्नो गन्तव्यमा पुग्न समस्या परेको गुनासो गरेका छन्।
चाडपर्वको बेला घर जानेहरूको भिडभाड बढी हुने गरेको छ। यातायात व्यवस्था विभागले असोज 12 गतेदेखि अग्रिम टिकट बुकिङ खुलाइएको थियो भने अनलाइन मार्फत पनि टिकट बुकिङको व्यवस्था गरिएको थियो, तर यसको प्रभावकारी कार्यान्वयन भने हुन सकेन।
यो वर्षबाट चाहिँ यो अन्तर्राष्ट्रिय स्तरको बस पार्क बनाइरहँदा यो डिजिटल प्रविधिमा रूपान्तरण त भएको छ, तर यो अहिले अफलाइन नै टिकट हो। यहाँको व्यवस्थापन जुन लोत्से बहुद्देश्य प्रणालीले गरिरहेको छ टिकट काउन्टरको, र अब छिटै नै अनलाइन प्रविधिमा लाने भनेर भनेको छ। तत्काललाई अनलाइन प्रविधिमा टिकट छैन।
उपत्यका छोडेर गाउँ जानेको सङ्ख्या बढ्दो भए पनि लामो वा छोटो दूरीका सवारी साधनको सङ्ख्या भने यात्रुको तुलनामा कम भएको छ। गाडी अभाव भएको र तत्काल थप्न नसकेकाले टिकटको समस्या देखिएको छ।
यस अहिलेसम्म त टिकट पाइराख्नु भएको छ होइन, तर यो एक दुई दिनको माहौलमा हेर्दाखेरि टिकट नपाएको हो कि भन्ने हामीले बुझेका छौँ, किनकि बाटोको जाम छ होइन, गाडीहरू समयमा आइपुगेको छैन, त्यो भएर थप गाडी गर्न सकेको छैन, त्यो भएर अलि गाह्रो भइरहेछ।
विगतका वर्षहरूमा जस्तै चाडपर्वमा टिकट अभाव र यात्रामा सास्ती हुने गरेको छ। टिकटको लागि 3-4 दिनसम्म धाउनुपर्ने समस्याले गर्दा समयमै गन्तव्यसम्म पुग्न नसक्ने स्थिति बनेको यात्रुहरूको गुनासो छ।
टिकट लिनलाई त एकदमै गाह्रो भयो। म 3-4 चोटिसम्म फर्किएँ होइन, टिकट नपाएर। एकछिनमा आउनु एकछिनमा आउनु भने अनि बल्ल बल्ल हामी चारजनाको बल्ल बल्ल पायो।
खुसी छ घर अब श्रीमती हुनुहुन्छ, खुसी छ, परिवारसित अब रमाउन पाइयो, त्यही हो। त्यही अब त्यही पुग्नुसम्म हो, त्यसपछि आउने यहीँ।
चाडबाडको बेला यातायात व्यवस्था विभागले समयमै टिकटको र सवारी साधनको व्यवस्था मिलाउन सके यात्रुहरूले सास्ती भोग्न नपर्ने देखिन्छ। टिकट नपाउने र भाडादर महँगो हुने हुँदा हरेक वर्ष यात्रुहरू मारमा पर्ने गरेका छन्। क्यामेरामा विनय तामाङका साथ अजय खत्री, काठमाडौँ।
उता दशैंका लागि उपत्यका छाड्ने यात्रुहरू बिचौलियाबाट ठगिने गरेका छन्। बिचौलियाहरूले टिकट मिलाइदिने भन्दै बढी भाडा माग्ने गरेको गुनासो यात्रुहरूको छ।
दशैंका लागि उपत्यका छाडेर घर फर्कनेहरूको संख्या बढेको छ। यात्रुको संख्या बढेसँगै बिचौलियाहरू सक्रिय बनेका छन्। खास गरी काठमाडौँको नयाँ बसपार्क, कलङ्की, कोटेश्वर, गौशाला लगायतका क्षेत्रबाट छुट्ने सवारी साधनमा सिट मिलाइदिने भन्दै बिचौलियाहरूले बढी भाडा असुल्ने गरेका हुन्। 2 महिना अघि सरकारले लामो दूरीमा 28% भाडा दर बढाएको थियो।
भाडा त अब अलिकति बढेको जस्तो पाइयो। यसभन्दा अघि पनि अब 28%ले भाडा वृद्धि भएको भन्ने कुरा सुन्नमा मिडियामा आइराखेको थियो। अहिले भाडा चाहिँ अलिकति बढी नै पाइयो।
अनलाइन प्रणालीबाट टिकट बिक्री गर्ने व्यवस्था गरिएको भए पनि त्यसको कार्यान्वयन नहुँदा यात्रुहरू बिचौलियाबाट ठगिएका हुन्। तर यातायात व्यवसायीहरू भने विगतका वर्षमा जस्तो यसपटक बिचौलिया हाबी नभएको दावी गर्छन्।
कालोबजारी त भएकै छैन, त्यो त गलत कुरा हो। किनभने यात्रुहरूले सम्बन्धित ठाउँमा जहाँ हाम्रो दसैँको अग्रिमहरू खुलेको छ त्यहाँ गएर आफ्नो मिति समय अनुसारको जाने ठाउँहरू सोधेर लिनुभएको टिकटमा त्यस्तो छैन। यहाँ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाले विगतमा यात्रुले पाएको समस्यालाई मध्यनजर गर्दै उपत्यकाका 14 स्थानमा यात्रु सहायता कक्ष राखेको छ। त्यस्तै विभिन्न टिकट काउन्टरहरूमा सादा पोसाकमा प्रहरी खटाएर ठगी नियन्त्रण गर्न खोजेको छ।
काठमाडौँबाट छुट्ने 77वटा जिल्लाको भाडा दरसहित राखेका छौँ, त्यो पनि टिकट काउन्टरको अगाडिपट्टि। त्यसले गर्दाखेरि हामीले के सोचेका छौँ र हामीले के कल्पना गरेका छौँ भने अब त्यही भाडा दर हेरेर उनीहरूले टिकट काउन्टरमा सोधेपछि बढी भाडाको समस्या नआउला भन्ने एउटा हाम्रो त्यो प्रोग्राम चाहिँ हो।
ट्राफिक प्रहरीको अनुगमन बीच पनि बिचौलियाहरू सक्रिय भइरहेका छन्। त्यसैले बिचौलियाहरूबाट ठगिने समस्याबाट जोगिन यात्रु आफै सचेत हुन जरुरी छ। त्यसका लागि ट्राफिक प्रहरीको यात्रु सहायता कक्षसँग समन्वय गर्दा सहज हुने देखिन्छ। क्यामेरामा विनय तामाङका साथमा अजय खत्री, काठमाडौँ।
नेपालीहरूको महान चाड बडा दशैं घर घरमा भित्रिसकेको छ। दशैंसँगै कोरोना संक्रमणको जोखिम भने यो वर्ष पनि कायमै छ।
दशैंको रमाइलोसँगै स्वास्थ्य मापदण्डलाई पनि विशेष ध्यान दिनुपर्ने देखिएको छ।
दशैं सुरु भएसँगै उपत्यकाका विभिन्न सपिङ मलहरूमा चहल पहल बढेको छ। कोरोना महामारीका कारण लामो समय बन्द भएका मलहरू अहिले व्यापारमा व्यस्त छन्। काठमाडौँको न्यू रोड, असन, महाबौद्ध, सुन्धारा, नयाँ बस पार्क लगायतका स्थानमा रहेका सपिङ मलहरूमा भिडभाड देखिएको हो। चहल पहल बढेसँगै व्यापार बढेको मल सञ्चालकहरूको भनाइ छ।
यसपालि चाहिँ एकदमै खुसीकै क्षण छ भन्नुपर्छ, किनभने कोरोना घटेर हामी 2 वर्षदेखि राम्रोसँग दसैँ मान्न पाइरहेको थिएनौँ। आम मान्छेलाई दुःख थियो होइन, त्यो गएको सालहरू हेर्दाखेरि त लकडाउन नै थियो। अब यसपालि चाहिँ अलिक खुलेको छ अनि कोरोनाको सङ्ख्या पनि एकदम घटेको छ।
काठमाडौँ मलमा पसल व्यवसाय गर्दै आएका व्यापारीहरू पनि भिडभाडसँगै व्यापार बढेको बताउँछन्।
यसपालि चाहिँ दसैँ आएको जस्तो लागिरहेछ, किनभने पहिलाको तुलनामा, लास्ट इयरको तुलनामा चाहिँ अहिले एकदमै कोरोना सोरोना चाहिँ कता गयो जस्तो भइरहेछ। यहाँ चाहिँ फ्लो आइरहेछ काठमाडौँ मलमा।
यो पालिको दसैँ चाहिँ अलिकति पहिलाको जुन बिर्सिएको जस्तै टाइपको भइसकेको थियो, अब चाहिँ चहल पहल बढिरहेछ। जुन किसिमको कोभिडले हामीलाई मार पराएको थियो, अहिले अलिकति त्यो घाउ पुरिँदैछ। डर त्रास कतिसम्म गर्ने त भनेर चाहिँ सीमित नभइसकेपछि सबैजना चाहिँ आफू आफू घरबाट निस्किन डराएको जति पनि सबैजना हुनुहुन्थ्यो, उहाँहरू मजाले आएर सर्भिस लिन आइराख्नु भएको छ।
बालाजुको बिजी मल भने सुनसान देखिएको छ। न्यू रोड क्षेत्रमा रहेका मलहरूमा चहल पहल बढे पनि बालाजुको बिजी मलमा चहल पहल नहुँदा व्यापार नभएको गुनासो व्यापारीको छ।
अब घटस्थापनादेखि नै अलिकति व्यापार चाहिँ चहल पहल होला जस्तो लाग्छ। अहिले त अब बर्खा पानी परिरहेछ। अब यो अब मान्छेहरू कस्टमरहरूले पनि तपाईँको अब दसैँ आएपछि लिउँला भनेर वेट गर्नुभयो होला जस्तो हामीलाई लागिरहेको छ अहिलेसम्म।
हामी एकदमै जटिल परिस्थितिबाट गुज्रेर एउटा नर्मल लाइफमा फर्किरहेका छौँ, तर भन्न चाहिँ सकिन्न। नेपालमा घुम्ने ठाउँ थुप्रै छन्, तर यदि तपाईँ काठमाडौँमा बस्नुहुन्छ, संसार घुम्न चाहनुहुन्छ भने काठमाडौँको मुटु सुन्धारा काठमाडौँ मलको 500 तलामा आर्ट इन प्याराडाइज नेपाल तपाईँको सेवा सुविधामा सधैँ तयार छ।
घटस्थापनादेखि मलहरूले विभिन्न छुटका अफरहरू पनि ल्याएका छन्। ग्राहकलाई आकर्षित गर्न नगद छुटसँगै विभिन्न उपहारका अफरहरू ल्याएको देखिन्छ, जसले गर्दा विगतमा भन्दा बढी व्यापार भएको भन्दै व्यापारीहरू खुसी छन्। क्यामेरामा कुमार मानन्दरका साथ भावना कार्की, काठमाडौँ।
दशैं लागेसँगै सिन्धुलीका शक्तिपीठहरूमा भक्तजनको घुइँचो लागेको छ। नौरथा सुरु भएसँगै जिल्लाका कमलामाई, भद्रकालीमाई, कालीमाई लगायतका मन्दिरमा पूजा अर्चना गर्नेको भिड बढेको हो।
समादरणीय दर्शकहरू, हामी सिन्धुली जिल्लाको प्रसिद्ध शक्तिपीठहरू खास गरिकन कालीमाई, कमलामाई र भद्रकाली माई मन्दिरहरूमा यो दसैँ लागेसँगै स्थानीय बासिन्दाहरू, स्थानीय श्रद्धालु भक्तजनहरूको चहल पहल भइरहेको अवस्थाको बारेमा यहाँहरूलाई प्रत्यक्ष अवलोकन गराउँदैछौँ। खास गरिकन यस वर्षको दसैँ लागेसँगै सिन्धुली जिल्लाका प्रमुख शक्तिपीठहरू कालीमाई, कमलामाई र भद्रकाली माईमा श्रद्धालु भक्तजनहरूले पूजा आराधना गर्ने क्रम अहिले बढ्दो रूपमा चलेको छ। खास गरिकन सिन्धुली जिल्लाका यी तीनवटा शक्तिपीठहरू ऐतिहासिक सिन्धुली गढीसँग पनि सम्बन्धित मानिन्छन् र कालीमाई र कमलामाई दिदीबहिनीको रूपमा चिनिन्छन्। कालीमाई दिदी र कमलामाई बहिनीको रूपमा चिनिन्छन्। यसैगरी सिन्धुली गढीको युद्धमा, खास गरिकन नेपाल अङ्ग्रेज बीचको युद्धमा वीर गोर्खालीहरूलाई बहादुरी साथ विजय गराउनको निम्ति भद्रकाली माईको प्रमुख भूमिका रहेको इतिहासहरूमा वर्णन गरिएको छ।
नवदुर्गा मध्येको अष्टमम कालरात्रि चाहिँ भनेकै छ हैन। त्यो भएर कालरात्रि यो विशेष हाम्रो यो शक्तिपीठहरूमध्येमा यो संहारकारिणी, संहार गर्नेवाली काली हुनुहुन्छ। यो दुष्टहरूलाई, यो दुष्ट आसुरी शक्तिहरूको विनाश गर्नको लागि कालीले अवतार लिनुभएको हो, आफ्नो स्वरूप धारण गर्नुभएको हो। त्यसैलाई हामीले परम्परा मानिरहेको।
दसैँ लागेसँगै यी शक्तिपीठहरूमा अहिले भाकल गर्नको निम्ति, पूजा आराधना गर्नको निम्ति र यो दसैँको देवीलाई पूजा आराधना गर्नको निम्ति स्थानीय बासिन्दाहरूको ठुलो चहल पहल देखिएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv log on गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।